सर आउनु त। ल मामा नमस्कार मामा।
ओ नमस्कार हजुर, म नमस्कार
नमस्कार नमस्कार। आज त हामी यहाँ भैरव थान जान लाग्यो मामा है।
हजुर मामा।
हजुर सर आउनुहोस्, हामी भैरव थान जाउँ भनेको। आज हेर्नुहोस् हामी तिनजना आज हाइकिङ यहाँसम्म मामाको साधनमा आइयो, ट्याक्सीमा आइयो।
ट्याक्सीमा
अब चाहिँ हामी भैरव थान जाँदैछौँ। अब कति माथि छ, धेरै टाढो छैन है मामा?
छैन, म बेसी भए 5 मिनट होला।
हजुर 5 मिनट होला मामा।
हजुर अलि पातले अलि डिस्टर्ब गरिरहेको छ, अलिकति सतर्क भएर आउनुहोस्।
हो नि मामा।
तर हेर्न रमणीय जग्गा ठाउँ छ, मजाले हेर्नु हुने लायकको।
हजुर मामा। ए ल हेर्नुहोस् मामा, सिँढी रहेछ, हिँड्नुहोस् मामा।
हजुर
जाउँ। ए जाउँ सर, कता हो खोइ? तपाईँ त हराउनु भयो त, आउनु न हौ, खोइ देखिएन त।
होइन, आउँदैछ सर, आउँदैछ।
जय भैरवनाथ।
जय भैरवनाथ की रक्षा गरून्, सबैको कल्याण गरून् होइन हजुर।
तिमीले चाहिँ मलाई लडायो, अरू कुरा थाहा भएन। हजुर हजुर के मामा ठाउँ पनि दामी रहेछ कि।
सबैले भैरव भैरव भन्छन् हजुर होइन है। हजुर दामी छ नि मामा, हेर्नु त यस्तो मजाको, हेर्नु त तलको भ्यू हेर्नु मामा, हेर्नु त हामी यस्तो यस्तो चढेर आयौँ, हाइकिङ आयौँ, हेर्नु त।
हजुर त्यही त। हजुर
सर के भनिदिनु न हौ।
नआए पनि आउँ आउँ जस्तो
हजुर
यो ठाउँमा चाहिँ अब
लाग्ने ठाउँ बनाएर रहेछ।
हजुर, कस्तो लाग्यो मामा हजुरलाई यो ठाउँमा?
मलाई चाहिँ अति राम्रो लाग्यो मामा, तर के गर्ने, राम्रो भएको जति सबै पाइँदैन रहेछ होइन।
हजुर नपाउने मामा।
छेउमा आएर पढ्नु पा भए पो यस्तो दामी ठाउँ छ।
हजुर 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 मामा, हजुर मामा।
रमाइलो ठाउँ। हजुर
हेर्नुहोस् यो त तलको भ्यू पनि धेरै राम्रो छ मामा।
हजुर
हेर्नुहोस् त हामी ऊ तलबाट आएको, तल त्यहाँ तलबाट आएको,
त्यही त, बच्चाहरू
मान्छेहरू आउने क्रम जारी छ।
टिकटक बनाउने क्रममा।
हजुर हजुर, हेर्नुहोस् रमाइलो छ मामा यो ठाउँमा।
हजुर हजुर
अब सबैजना आउनुहोस्, धेरै टाढाको ठाउँ होइन।
होइन, यही
लुबुबाट कति किलोमिटर मामा यहाँ?
लुबुबाट 2 किलोमिटर, 2 किलोमिटर।
2 किलोमिटर। हजुर हजुर,
अब ग्वार्कोबाट यहाँसम्म आयो भने उही 12 किलोमिटर।
12 किलोमिटर हो मामा, हो ठिक हो।
अनि
हिँड्नुहोस् मामा।
खासै टाढा त होइन, तर नेपालीको एउटा बानी छ मामा, नजिकको देउता हेला, टाढाको देउता मेला भन्छन् होइन।
हजुर टाढा होइन नि मामा। हजुर हजुर, हेला मेला हो, हो ठिक भन्नु मामा।
अब हामीले त हजुरहरूलाई आउनुहोस् है भनेर मात्रै गर्ने हो।
अनि हजुर हजुर
हेर्नुहोस् अब मान्छेलाई आउने नआउने हजुरहरूको हो, तर आउनुहोस्, आएपछि नबिर्सिने ठाउँ छ।
हजुर मामा, हजुर इच्छा हो, हजुर आउनुहोस्। हो मामा, हो हो, रमाइलो छ मामा, धेरै रमाइलो लाग्यो मलाई नि।
हजुर सफा पनि दामी भइरहेको रहेछ हेर्नु न,
हो सफा छ नि मामा, हेर्नु त।
भर्याङ पनि
सल्लाह पाउँदा सलक्कै पञ्चायत है।
हजुर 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 हजुर, यस्तो भयो मामा होइन।
सल्लाहको उनीहरू सब पन्साएर। हजुर
अब करिब करिब हामी आइपुग्नु लाग्यो मामा है।
आइपुग्यो। ऊ त्यही त।
हजुर हेर्नु त तल, हेर्नु न तल, तलको भ्यू पनि दामी आएको छ कि मामा।
हजुर दामी जान्छ नि।
हजुर
फेरि त्यहाँ माथि वल्लो वल्लो चारैतिर सल्लाह,
हजुर
सल्लाहको पातले लडेर जमिन हल्ला हुन्छ नि मामा, अघि लडेर।
हजुर हजुर, जमिन हल्ला हो नि मामा, हो नि मामा। अब लगभग हामी करिब करिब आइपुग्ने, फाइनली छेउमै आइपुग्यो।
हजुर फाइनल्ली छेउमै आइपुग्यौँ।
हो नि हजुर,
वेट एन्ड वाच भन्छ, पर्खनुहोस् हामी देखाउँछौँ, धैर्य गर्नुहोस्,
धन्यवाद। हजुर हो, धैर्यताको मिठो हुन्छ हजुर है।
फल मिठो हुन्छ भन्छन्।
हो नि मामा, हो मामा,
हेर्नुहोस् अलिकति खासै अब अहिले बुढो भएर हो मामा है, पहिला पहिला भए चाहिँ यो जब मुख खोलेर हामी हिँड्छौँ नि, यसले हामीलाई झन् निस्साइदिन्छ क्या मामा है।
हजुर मामा, हजुर हजुर मामा, हो हो मामा, हजुर
अब नाकबाट सास फेर्नलाई चाहिँ जसले जाने हुन्छ त्यसलाई चाहिँ यस्तो श्वास हुँदैन।
हो नि मामा, हो मामा,
हामी चाहिँ के गर्छौँ भने हजुर मुखबाट सास फेर्छौँ र सासलाई चाहिँ मुखले तान्ने हो खास एक्ज्याक्टली भन्ने हो भने चाहिँ, अनि हजुरको नाकबाट चाहिँ बाहिर फाल्ने हो होइन।
मुखबाट। हजुर हजुर मामा, हजुर मामा, ए हजुर
नाकबाट त फाल्ने, मुखले तान्ने, तर हामी त 2 in 1 भइरहेछ कि मुखबाटै फालिरहेछौँ, मुखबाटै तानिरहेछौँ।
हजुर मामा, हो हो गर्छौँ नि हामी त।
अनि त्यही भएर हजुर हामीलाई चाहिँ अलिकति श्वास आएको।
हजुर प्र्याक्टिस नपुग्यो होइन मामा।
हजुर
हजुर प्र्याक्टिस होस् हजुरले हजुरले त भनिदिनु भयो, मुखले तान्ने नाकले फ्याल्ने।
हजुर हजुर नाकले फाल्ने होइन, मेन चाहिँ त्यो।
हजुर हजुर
तर हामी चाहिँ मुखै खोलेर फाल्छौँ सास पनि मुखै खोलेर तान्छौँ, छिटो गलिन्छ।
हो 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 मामा, हो मामा। अब फाइनल्ली हामीहरू भैरव थान आइपुग्यौँ।
वाउ,
हेर्नुहोस् यस्तो रहेको छ भैरव थान। पुजारीजी हुनुहुन्छ, पुजारी होइन तपाईँ?
आउनुहोस्।
यस्तो रहेको छ है। म आउँछु अहिले। भैरव थान
ठाउँ पनि साह्रै रमणीय रहेछ। सरी ए असली ठाउँ हाम्रो काठमाडौँ नै हो। हजुर तिमीहरू ललितपुर भनिरहेको छु त म।
त्यहाँ माथि पनि त्यस्तो छ सर, यहाँ यस्तो रहेछ। यो के हो यो?
कृष्ण मन्दिर छ नि।
यहाँ यस्तो रहेछ
चप्पल खुलाउनु पर्ने होला कि के होला?
है सर, यस्तो यस्तो देखिन्छ त। हेर्नु हेर्नु, यस्तो ओढार रहेछ यस्तो। जय भैरवनाथजी कि। ल भैरवनाथ यस्तो रहेछ, यस्तो हुनुहुँदो रहेछ, यस्तो भैरवनाथजी यस्तो हुनुहुन्छ। त्यहाँ भैरवनाथजीको पुजारी चाहिँ त्यहाँ हुनुहुन्छ। आराम उहाँसँग पनि एकछिन कुरा गर्छौँ।
आरामै छु।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम छ दयानन्द झा।
दयानन्द झा।
हजुर,
कहिलेदेखि चाहिँ हजुर यहाँ पुजारी हुनुहुन्छ? हजुर भैरवको नाम के हो?
म 8 वर्षदेखि छु। यो भैरवको नाम हो श्वेत भैरव, सेतो भैरव
8 वर्षदेखि। श्वेत भैरव, सेतो भैरव
सेतो सफेद
हो।
हो।
सेतो भएर
अनि के के भाकल गर्छ अरे या पुरा हुन्छ अरे भन्ने कुरो सुनेको छु, के हो बाबा?
यहाँ भाकलको कुरा छ नि,
हजुर
यहाँ असल मनले कोही आयो भने त्यसको लाइफको डार्क हट्छ, अन्ध्यारो हट्छ।
हजुर, दागै। ओ हो, ए
अनि असल मनले आएन भने त्यो फेरि अन्ध्यारो बनाएर जान्छ यहाँबाट।
ओ हो हो हो
अब कतिले आउँछ, मेरो बुढी 2 वर्षदेखि बिरामी छ, हिँड्दैन, तपाईँ केही गर्न सक्नुहुन्छ?
हो,
म भन्छु कि लङ ल्याउनु भएको छ, म फुकेर दिन्छु।
ए
उसले भन्छ लङ ल्याएको छैन। म भन्छु तपाईँ तेलबत्तीको लागि 2-4 रुपियाँ दिनुहोस्। उसले 10-20 रुपियाँ दिन्छ, उसको बुढी त्यहाँ सन्चो भइहाल्छ, फुक्ने कामै छैन।
ओ ए, त्यस्तो हुन्छ है।
यो एटोमेटिक छ नि,
हिन्दू जाति
हजुर,
त्यो कहिले पनि एकतामा आउँदैन।
रावण।
रावण
रावण नभएपछि रामको के काम,
ए के काम? कामै छैन।
कंस नभएपछि कृष्णको के काम?
एउटा कुरा सोध्नु मन लाग्यो तपाईँसँग, अरू भने अब त्यो जाति त हो यताउता भन्ने त्यो आफ्नै ठाउँमा छ।
भन्।
पहिला तपाईँ यसको स्टोरी भन्नुहोस्, यो यहीँ उत्पन्न भएको हो कि यो आर्टिफिसियल हो कि नेचुरलै हो?
हेर्नुहोस्, हामी तराईमा जन्मेको छु, हो कि होइन?
तर तपाईँले यसको विषयमा सम्झाउनु न, पशुपतितिर होइन कि यसको विषयमा सम्झाउनु न।
हेर्नुहोस्, यो पशुपतिको सेनापति हो,
मान्छे आओस्,
ए ए हजुर हजुर हजुर,
तपाईँ बुझ्नु भएन? काल भैरव जुन छ नि, त्यो को हो?
कालो भैरव शिवको अंश हो, शिव नै हो।
शिवको अंश होइन, शिवको सेनापति।
ओ
जहाँ अराउनुहुन्छ शिवले, अमेरिकालाई
हो हो
भन्नाले सेतो भैरव भने आकाश भैरव।
अन्ध्यारो गरिदेऊ, अमेरिकाले अन्ध्यारो गरिदेऊ, अमेरिकाले अन्ध्यारो भइहाल्यो।
हो हो
ए इन्डियाले अन्ध्यारो गरिदेऊ, इन्डिया अन्ध्यारो।
हो
ए चाइनाले अन्ध्यारो गरिदेऊ, चाइना अन्ध्यारो।
ए तपाईँ
हो।
8 वर्ष हुनुभयो यहाँ पुजारी हुनुभएको?
हजुर हजुर, हाम्रो 30 वर्ष भइहाल्यो काठमाडौँ।
ए जनकपुरदेखि आउनुभएको तपाईँ? हजुर। ए काठमाडौँ तपाईँ 30 वर्ष हुनुहुँदैछ।
हजुर हजुर हजुर।
झा भन्नुभयो होइन?
अनि कसरी चाहिँ यहाँ आइपुग्नु भयो तपाईँ?
हाम्रो एउटा सालो यहाँ एकाउन्टेन्ट पढाउनुहुन्थ्यो, शङ्कर झा, उहाँको चाहिँ हिसाब किताबले म यहाँ आयो।
ए ए
ए हजुरको उहाँको तर्फबाट हजुर
ए
अनि यहाँ त कोही पुजारीमा बस्ने स्वीकार गरेको छैन आजसम्म।
यहाँ। अनि यो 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 जुन अहिले लगानी गरिरहेछ, यो जति पनि यहाँ अहिले विकास भएको छ, यो तपाईँहरूको कुनै उसले गरेको छ कि यो गाउँको मान्छेले, यो टोलको मान्छेले गरेको छ कि तपाईँहरूले कतैबाट डोनेट लिएर आएर चाहिँ गर्नुभएको छ?
हेर्नुहोस्, हामी कुनै डुनोट सुनोट जान्दैन, यो भगवान्को इच्छाले यो जम्मै कुरा भइरहेछ।
हो
मसँग सोधेपछि हो कि होइन?
त्यो
भगवान्को इच्छाले
हो
पुजारी अरूले अब के गर्यो त्यो होइन, तपाईँले
यहाँ करिब करिब 1 करोड रुपियाँ चाहिँ सत्य कुरालाई लुकाएर कति दिन राख्ने?
हो हो
सत्य कुरालाई कुनै न कुनै दिन त भन्नै पर्छ।
तपाईँले यसलाई
हो
अनि हाम्रो जुन नेपाल राष्ट्र हो, यो राष्ट्र के छ तपाईँ बुझ्नु भएन? एकजनाले अर्कोजनालाई तल झार्ने, चाहे कुरामा होस्, चाहे जुन धनमा होस्, चाहे जेमा होस्, कम्पिटिसन छ।
हो हो।
यो संसारको नाम के हो?
इतिहासको बारेमा अलिकति।
इतिहास भन्नु न।
म उहाँलाई अब तपाईँ चुप लाग्नु, तपाईँ भन्नुहोस् यहाँको विकास कस्तो हुन्छ?
हजुर होइन, विकास अहिले धेरै एउटा
हो कि होइन हजुर?
अच्छा, हो, राम्रो हुन्छ।
होइन, विकास ठिक राम्रो भएको भएर त अझै विकास हुनलाई के गर्दा हुन्छ त्यतातिर जाऊँ न। त्यो पशुपति के त्यो
म तपाईँलाई नै अब त्यो मेयर मान्दछु, जुन मेयरले विकास गरेको छ, अब चाहिँ लुबुको मेयरले यहाँ दिएको छ, त्यसलाई
होइन ठिकै कुरा आयो होइन, कुरामा कुरा
मान्ने
तपाईँ
आयो,
मान्छे गर्नु
कसैसँग सोध्नुहोस् न, कसैसँग यो काठमाडौँमा सोध्नु,
ठिकै छ। होइन होइन,
एउटा
हामीहरूलाई कसैले हामी भिक्षा मागेर खाइरहेको छौँ, एक मुठी चामल, एक मुठी साग अनि पुरानो कपडा।
हो ठिक छ, ठिक छ, केही छैन। होइन, हो ठिकै,
तपाईँ पुजारीको देवताको संरक्षण हुनुहुन्छ। भिखारी भनेको तपाईँको कस्तो भने तपाईँ केही पुजारी नगरिकन भिख मागेर खानु भएको छ, बाबा बनेर जोगी भएर हिँड्नु भएको छ, त्यसलाई भिखारी भन्नु मिल्छ। तपाईँ त एउटा पुजारी हो, मन्दिरको संरक्षण गरेर बढ्नु भएको छ होला,
पुजारी हो, भगवान्को पुजारी हो तपाईँ।
त्यस्तो कुरा म तपाईँले जुन भन्नुभयो कि यो विकास कसरी हुन्छ,
त्यसमा तपाईँलाई चित्त बुझेन होला होइन, राज्यले केही गरेन भनेर।
विकास हुन्छ बिस्तारै, उसको विकास
एउटा पुजारीको भनाइ त यहाँ चल्दैन, हो कि होइन हजुर? पुजारीले भनेको चल्छ त?
होइन, ठिक छ, ठिक छ, हामीले भनेको ठिकै छ, उहाँले भन्नुभयो पनि ठिकै छ।
तपाईँ भन्नु, पुजारीले भनेको चल्छ?
होइन चल, अब ठिकै छ, केही छैन। अब यसको बारेमा चाहिँ भनौँ, यसको इतिहासको बारेमा चाहिँ एकचोटि भनिदिनुहोस् न, भन्नुहोस् न एकचोटि।
इतिहास त यसको खतरा छ, किनकि के छ यो इतिहास, यहाँ जसले चाहिँ दर्शन गर्छ, यदि शुद्ध मनले आइरहेछ भने उसको शुद्ध फल आउँछ।
हजुर, इतिहास चाहिँ भनिदिनु। हो हो हो
धेरै कुरा गर्नु, जुन इच्छाले जो आउँछ, यदि शुद्ध इच्छाले आइरहेछ भने उसले शुद्ध फल पाउँछ, शुद्ध इच्छाले आइरहेको छैन भने शुद्ध फल पाउँदैन।
हो हो हो। तर यसको कुनै किताबहरू पढ्न पाइन्छ यो देउताको बारेमा?
यहाँ त अब छैन, यो किताब सिताब केही छैन।
केही छैन।
सबभन्दा पहिला यहाँ अब अहिले हामी अन्योलमा किन पऱ्यौँ भन्दाखेरि तपाईँहरूको कुनै चाहिँ फलाना भैरव होइन, फलाना भैरव जाने मन्दिर यो हो। अब भैरव जाने मन्दिर मात्रै भनेको छ, तर कुन भैरव हो त्यहाँ काहीँ पनि ऊ छैन के।
यो सेतो भैरव हो,
हो
हजुर
प्रश्न छ। यो
हो
हो, त्यो त सेतो भैरव भनेर चाहिँ
पुरानो जमानादेखि
यसलाई एउटा बोर्डहरू पनि यो
साइन बोर्डहरूमा एरो
यहाँ
तलतिर
दिनुपर्छ हजुरलाई।
बुझ्नु भएन, यो सेतो भैरव हो।
एरो र बोर्डहरू चाहिँ तलतिर एक दुई ठाउँमा राख्यो भने सजिलो हुने रहेछ भन्ने, किनभने यहाँ तल बोर्डहरू नै छैन कि।
हो हो हो
एक छैन, त्यहीँमाथि सोध्दै आउनु परिरहेछ के।
यहाँ हजुर हजुर, पुजारीलाई भनेर के हुन्छ?
हो, ठिकै छ, ठिकै छ।
होइन
के होइन होइन,
पुजारीलाई भनेमा पनि केही हुँदैन।
होइन, यसो के तपाईँलाई पनि अरूले पनि
यसो भनेपछि अरूले पनि सुन्छ, अरूले थाहा
हजुर,
सुन्छ, अरूले पनि थाहा पाउँछ।
पाउँछ भन्ने चाहिँ हाम्रो विचार हो।
पुजारीलाई भन्दाखेरि हेर्नुहोस्, हामीहरूको कुनै पैसा आयो भने त्यो पैसासँग हामीलाई मतलब छैन।
हजुर हजुर
कसैले के गरिरहेछ त्यो पनि हामी त्यसको हामीलाई लोभ पनि छैन।
हामी जति छ यो मन्दिरको कसरी गर्ने भन्ने, कसले दियो कसले दिएन भनेर
हो हो
हाम्रो के काम छ?
होइन के।
खालि पूजा,
हो, पूजा गर्ने हो। धन्यवाद हजुर। ल हजुर हजुर, केही अन्त्यमा केही भनिदिनुहुन्छ हजुर?
त्यसभन्दा बढ्ता हामी गर्न सक्दैन। अन्त्यमा के छ अब यो जुन छ यहाँ चाहिँ खास गरेर नरसिंह भगवान, जसलाई हामी भैरव भन्न चाहन्छु, त्यो नरसिंह भगवान हुनुहुन्छ, जसले प्रहलादलाई भक्तलाई बचाउनु भयो।
हो हो, ए हजुर, हो हो, त्यसै गरी चाहिँ बचाउनुहुन्छ उहाँले।
अनि त्यो चाहिँ बाघमा बसेको जुन छ, बाघ भनेको नरसिंह भगवान, बाघको असल नाम के हो?
हो,
भैरव।
भैरव, हजुर, धन्यवाद हजुर।
त्यो पनि सेतो भैरव।
हो
अब सेतो भैरव कसको नाम हो त्यो पनि तपाईँ सोध्नुहोस्।
हजुर, के हो, कसको नाम?
सेतो भैरव भनेको सूर्य हो, सूर्य भनेको नलेज हो।
सूर्य। हो
Sympathy is far greater than gold, सहानुभूति सुनभन्दा पनि राम्रो हो।
हो हो
The blind man and elephant, 10वटा अन्धोलाई हात्ती देखाउनु।
हजुर,
जुन अन्धोले हात्तीको कान समातेको छ त्यो के भन्छ तपाईँ सोध्नुहोस्, ए हात्ती कस्तो हुन्छ?
हो हो,
हात्ती धेरै पातलो। जुन अन्धोले हात्तीको पेट यस्तो हेऱ्यो त्यो अन्धोलाई हात्ती कस्तो हुन्छ? यत्रो हात्ती। जुन अन्धोले हात्तीको खुट्टा समात्यो त्यसलाई सोध्नुहोस् हात्ती भनेको कस्तो हुन्छ?
हजुर,
यति मात्रै।
लगडी जस्तो
त
धन्यवाद।
थाहा।
हामी जति आइरहेको छौँ सबै अन्धो, चाहे पुजारी होस् चाहे भिखारी होस्, सबै अन्धो।
हजुर हो, हस्,
के भगवान्लाई कसैले पनि समात्न सक्दैन।
हजुर हो, हो हजुर हो, हो हो
गड जुन छ नि, गड भनेको पावर हो, त्यो चाहिँ साइन्टिस्टहरू वैज्ञानिकहरूले भनिरहेछ।
हो
तर हाम्रो सनातन धर्म जो हो त्यो बुढा नीलकण्ठ हो।
हजुर हो हजुर हो
त्यो बुढा नीलकण्ठ कहिले पनि बुढो हुँदैन, तर पनि उहाँको नाम के हो?
हो, बुढा हजुर, हुन्छ हजुर, हस्
बुढा नीलकण्ठ। त्यो सत्यनारायण।
हुन्छ, हस् हस् सर।
हस्,
सत्यलाई तपाईँ भगवान भन्नुहुन्छ कि झुटलाई?
सत्यलाई भन्छु म, सत्यलाई।
बस दुईटा कुरा मात्रै छ।
हजुर,
तपाईँ कसलाई भगवान भन्नुहुन्छ? त सत्यलाई।
सत्य, सच्चित आनन्द, सच्चिदानन्द होइन दाजु?
बस बस। जसले पैसाको कारणले झुट बनाउँछ त्यो आफै भनेको के हो?
हो हो हो, हजुर, दिमागमा हुने भयो
अब बुद्धि कहाँ हुन्छ? अब कुरा आयो कि बुद्धि कहाँ हुन्छ? त बुद्धि हुन्छ टाउको भित्र।
टाउकोभित्र। हजुर हो। ल पुजारी बा हजुर, धन्यवाद धेरै धेरै।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।